गुड आफ्टरनुन साथीहरू, welcome to my channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। आज चाहिँ मैले भिडियो कति 2:15 बजे बल्ल भाइ बल्ल 2:15 बजे सुरु गरेर रहेछु, किनकि आज बेसरी बिजी भयो क्या। बिहान उठेर बाबुको भात त सबै मतिर पो लागेछ भाइ। बिहान उठेर के गरेँ, आज चाहिँ मामाई चाहिँ आलु रोप्ने, आलु बारी उल्टाउनु भएको थियो। अनि म चाहिँ खाना होइन, म चाहिँ बाबु हिजो बेलुका चाँडै सुतेको थियो खाना नखाइकन। अनि बाबुलाई अन्डा बनाएर दियो, म खाजा खाएँ। गर्दाखेरि मामा चाहिँ आइहाल्नु भयो। अनि खाना खाएर बाबुलाई नुहाइदियो, कपडा धोयो। गर्दाखेरि त टाइम गइहालेछ। बल्ल भिडियो स्टार्ट गरेछु, हेर्नु त। यामा नि अब खाजा बनाउने बेला भइहाल्यो। अनि आजको खाजा चाहिँ अस्ति माइजूले यति चाउमिन लिएर आउनुभएको थियो नि त, चाउमिन बनाउने। अनि कमल मामाले हिजो फेरि साग ल्याइदिनु भएको छ, फेरि साग हालेर चाउमिन बनाउने हो। बनाउन सुरु गर्छु। अनि मैले हिजोको भिडियो अपलोड गर्ने पनि पाएको छैन भाइ। बिहान मभन्दा बाबु अगाडि बिउजिन्छ, बाबु बिउजेपछि मोबाइल हेर्ने त्यस्तै हो, मोबाइल त्यसले कब्जा गरिहाल्छ। बेलुका त्यसलाई सुताउँदा सुताउँदा म निदाइहाल्छु, अनि एडिट गर्नै भ्याउँदैन कि। अनि दिउँसो त्यस्तै हो, फेरि मोबाइल हेर्ने त त्यो नसुतेसम्म म मोबाइल हेर्न पाउँदिनँ, त्यो सुत्दै सुत्दैन। हिजो त झन् दिउँसो त सुत्दै नसुतेको के, बेलुका बल्ल बेलुका त म खाना खाँदा खाँदै सुतेको, अनि त्यसलाई त खाना खुवाउनै पाएन, बाजेले डुलाउँदै हुनुहुन्थ्यो, अनि खाना खुवाउनै पाएन, सुतिहाल्यो। तर आज चाहिँ त्यस्तो हुने छैन, किनकि म त्यसलाई फकाइ फकाइ भयो भने चाँडो सुताउँछु अनि खाना पनि खुवाउँछु। तर अहिले बिहान पनि त्यसले खाना खाएन, बिहान मैले अन्डा खुवाएको, अनि फेरि पछि बाजे बोजूले केरा खुवाउनु भएछ। अघि भर्खर फेरि बेलौतीको गुदी खायो, भातै खाएन, अनि दुध मात्रै खायो। It's okay, पेट खाली नभए भयो, भोको नभए भयो, भात खानु जरुरी छैन। हस्। ओके गाइज, हाम्रो खाजा चाहिँ रेडी भइसकेको छ, हेर्नुहोस् त, वाउ मिठो छ। अनि यो चाहिँ बाबुको लागि थोरै पिरो नभएको वाला, अनि यो चाहिँ हाम्रो लागि। ल है साथीहरू, खाजा पस्काइयो, अब आउनुहोस् ल। ओके गाइज, हामी निस्कियौँ इभिनिङ वकको लागि। खाजा खाइसक्यो, मैले तपाईँहरूलाई बोलाएको कोही नै आउनु भएन। अरे हातमुखमा नहाल्न सानो, हात पछाडि यस्तो नराख्ने रे के, अनि आफूलाई बोकेर हातमाथि यस्तो गरेर बस्ने रहेछ क्या हामी। आयाउ सिधा बस्न, बोकेर नि गतिलो त कहाँ हो र, डुलाउन पर्यो। बोकेर एकछिन एक ठाउँमा उभियो भने हिँड भनेर किसिम नगर्ने। ऊ अर्को एउटा ढाड दुखेछ, अनि अघि एकछिन टिनिक्क परेर सुतेको त एकछिन आराम भएको थियो, फेरि उठेँ, फेरि दुखो। सानो के भएको हो, सिधा बस्दैन? कोहरू रहेछ पुलमा, पुलमा फोटो खिच लड्छ के, के गर्ने हो यसलाई? पिटम। उही छेउतिर आउने होइन। फेरि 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 जम्सुटभित्रतिर हाल्यो भने पिसाब फेर्दाखेरि भिजिन्छ भनेर मैले बाहिर निकालेको, कस्तो देखेको भाइ। सानो हाउ गर्छ है, डर लाग्छ क्या मलाई त फेरि। उही टोक्न त टोक्दैन आफू त, त्यही नि। आली ओइ बाबु, आली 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 खोइ झन् हाँसेको भाइ। ओइ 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 यामा कहाँ जाने हो के? ओइ सानो झन् हाँस्दै हिँडे भाइ। घाँस काट्न जाने हो? छिछि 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 छी छी है छी है छी छिछि। ओइ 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 यता आऊ भनिराखेको त उता पो गयो त। हेर्नु न भाइ कति छिटो छिटो भाग्छ त। ए ए ए ए, छेउतिर नजान, यसरी नि खेल्छ त अनि। ल आऊ घर जाने आऊ। स्याबास स्याबास। उही उही है आऊ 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 आऊ। किन टिप्नु पर्ने होला क्या त्योहरू चाहिँ? ओ त्यहाँ धुलो पाएँ यसले, धुलो धुलो त फेरि फेभरेट हो नि, माटोको धुलो। ए कोट्याएको भाइ।
उही आऊ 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 आऊ, त्यस्तो हिँड्न रहर लाग्ने मान्छे आइज आइज आइज। ल अब मम्मीले बोक्छ ल। खस्छ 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 खस्छ। ऊ त्यहाँ बजेले भाँडा चलाएको भाग्यो नि फेरि। आधा ढुङ्गा नि त्यहाँ हालिदियो। गाइज नेट नआएर हिजोको भिडियो हाल्न नि पाएन भयो। पीडा पीडित। हेर्नु त गाइज, माइजूले त कति ढुक्क भएर दुहुनुभएछ भैँसी। कति छिटो छिटो दुहुनुभयो है, आवाज सुन्नुभयो होला नि तपाईँहरूले। भैँसी नै अलग्ग बस्यो। मैले दुहुने बेलामा त चलेको चले चलेको चले चलेको चले भएर। कति छिटो छिटो धुनुभएछ है। बाबु सुत्यो गाइज, बल्ल दिनभरि सुतेन। कति बजे सुत्यो? 5:30।